भयाद्रणादुपरतं मंस्यन्ते त्वां महारथ। येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। भयाद्रणादुपरतं मंस्यन्ते त्वां महारथ। येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। यो श्लोक गीता अध्याय 2 को 35औं श्लोकबाट सवार गरिएको हो। गीता भनेको के हो भने 5000 वर्ष पहिले कुरुक्षेत्रको धार्मिक स्थलमा धर्म र अधर्मको बीचमा युद्ध गर्न इच्छुक भएका सैनिकहरूको बीचमा खडा भएर अर्जुन र श्रीकृष्ण भगवान बीचको उपदेश ज्ञानलाई नै गीता भनिन्छ। योभन्दा अगाडि कुनै धर्म थिएन, एक मात्र मानव धर्म थियो। त्यसैले यसलाई धर्म र अधर्मको बीचको शत्रुको युद्ध पनि भनिन्छ। धृतराष्ट्र र पाण्डु कुरुवंशमा जन्मिएका दुई दाजुभाइ थिए। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट चलेको थियो। उनीबाट यसको नाम महाभारत हुन गयो। जेठा दाजु धृतराष्ट्र जन्मदेखि नै अन्ध भएकोले उक्त राज सिंहासन धृतराष्ट्रले नपाएर भाइ पाण्डुले पाएका थिए। उमेर नपुगिकनै भाइको मृत्यु भएकोले पाण्डुका पाँच भाइ छोराहरू युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव पाण्डुका पाँच भाइ छोराहरूको रेखदेख गर्ने काम धृतराष्ट्रको अधीनमा पर्न आयो। त्यस समय धृतराष्ट्र नै केही समयको लागि राजा बनाएको थियो। यसरी धृतराष्ट्र र पाण्डुको छोराहरू एउटै राजमहलमा हुर्किएको थियो। दुवै पक्षलाई पालनगत गुरु द्रोणाचार्यद्वारा युद्ध कला सम्बन्धी प्रशिक्षण दिइयो। पूजनीय पितामह भीष्मबाट उनीहरूलाई सरसल्लाह पाइरहन्थ्यो। यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू विशेष गरी जेठो र छोरा दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्थ्यो र अन्धा तथा दुर्बल मनस्थित भएका धृतराष्ट्र पाण्डु पुत्र सट्टा आफ्नै छोराहरूलाई राज्यको उत्तराधिकारी बनाउन चाहन्थ्यो। यसरी धृतराष्ट्रका सहमतिमा दुर्योधनले पाण्डुका छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन रच्न थाले। पाँच भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाको छोरा श्री कृष्णको सचेत संरक्षण रहेकाले जीवित रहन सक्यो। यस भूमिमा श्री कृष्ण पाण्डुकी पत्नी तथा पाण्डुहरूकी आमा कुन्ती बा पृथक भतिजा पनि हुनुहुन्थ्यो। श्री कृष्णले एकातिर आफ्ना आफन्ती भएकाले र अर्कोतिर धर्मका नित्य पालनकर्ता भएकोले पाण्डुका धार्मिक छोराहरूको सुरक्षा प्रदान गर्न पक्ष लिनुभयो। श्री कृष्णले पाण्डुका धार्मिक छोराहरूको सुरक्षा प्रदान गर्नुभयो। आखिरमा चतुर दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दिए। जुवाका निर्णायक बाजीमा दुर्योधन र उसको भाइहरूको पाण्डवकी प्रतिबद्ध पत्नी द्रौपदीलाई आफ्नो अधिकारमा पारे अनि उनलाई राज तथा राजकुमारहरूको सभाको बिचमा बेइज्जत ढङ्गले नाङ्गै बनाउने प्रयास गरे। भगवान श्री कृष्णको दैविक हस्ताक्षरले गर्दा त्यो विपत्तिबाट बचिन्। तर जुवा हारेको हुनाले पाण्डवहरू बलपूर्वक आफ्नो राज्यबाट च्युत भएर उनीहरू 13 वर्षको लागि वनवास जानु पर्यो। वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उसले त्यो दिनबाट एकदमै अस्वीकार गरे। पाँच पाण्डवहरूले अन्त्यमा पुरै राज्य नमागेर केवल 5वटा गाउँहरू मागे, तर दुर्योधनले एउटा सियोको टुप्पो राख्ने जति जमिन पनि उनीहरूलाई दिन राजी भएनन्। फलस्वरूप तबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो। संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराहरूको पक्षमा थिए, कोही पाण्डवहरूको पक्षमा थिए। त्यसै समयमा श्रीकृष्ण सन्देश वाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रको दरबारमा जानुभयो। त्यहाँ उहाँले राख्नुभएका शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध हुने निश्चय भयो। उच्च नैतिक आदर्शमा स्थिर रहेका पाण्डवहरूले श्री कृष्णलाई भगवानको रूपमा चिने, तर धृतराष्ट्रको छोराहरू दुष्टले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षहरूकै चाहना अनुरूप श्री कृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरको रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउँदैन थियो, तर कसैले उहाँको सैन्य शक्तिको प्रयोग गर्न चाहेमा गर्न पनि सकिन्थ्यो। उहाँलाई पनि आफ्नो सहयोगीका तथा सल्लाहकारको रूपमा राख्न सक्थ्यो। राजनीतिमा चतुर मानिने दुर्योधनले कृष्णको सैन्य शक्ति हात पर्यो भने पाण्डुहरूले स्वयं कृष्णलाई आफ्नो सल्लाहकार सहयोगीका रूपमा लिइन्। युद्ध गर्न सबै तयार भइसकेपछि अर्जुनले म युद्ध गर्न सक्दिनँ भनी कृष्णलाई बताउँदा भगवान कृष्णले अर्जुनलाई युद्ध भूमिको दिएको ज्ञानलाई नै भगवद् गीता भनिन्छ। त्यसैले श्रीकृष्ण भगवान अर्जुनलाई यसरी अन्तिम निर्णय भन्नुहुन्छ, भयाद्रणादुपरतं मंस्यन्ते त्वां महारथ, शेषं च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। जुन जुन महारथीहरूले तिम्रो नाम र प्रतिष्ठालाई अत्यन्त आदर गरेका छन्, तिनैले तिमीलाई युद्धबाट डराएर भागेको ठानेर तिमीलाई तुच्छ मान्नेछन्। भन्नुको मतलब के हो भने भगवान श्री कृष्णले अर्जुनलाई आफ्नो निर्णय सुनाउँदै भन्नुभयो हुन्छ, दुर्योधन, कर्ण तथा अन्य महारथीहरूले तिमीले आफ्ना भाइहरू र पितामहमाथि दया गरेर युद्ध छोडेका हौ भने कुरा सोच्ने छैनन्। तिनीहरूले त तिमीले आफ्नै प्राण जाने डरले गर्दा युद्ध मैदान छोडेका हौ भन्ने मात्र सोच्नेछन्। यसले गर्दा उनीहरूले अत्यन्त आदर गरेको तिम्रो व्यक्तित्व चाहिँ नष्ट हुनेछ भनेर चाहिँ श्रीकृष्णले अर्जुनलाई भन्नुभयो।